चप्पल कारखानाको जग्गाको बारेमा के भन्नुहुन्छ?
म यसै पनि मेरो चाहिँ
चप्पल कारखानाको जग्गाको बारेमा दलितको कुरा गर्छन् सबैजना, तर आज मन्त्रीमण्डलमा एकजना पनि दलितबाट चाहिँ समावेश गरिएन।
ब्राह्मण कतिजना छ?
आजको मन्त्रीमण्डलमा जम्मा दुईजना महिलालाई समावेश गरियो। अब दुवैजनाको ब्याकग्राउन्ड हेर्ने हो भने एकजना चाहिँ भन्नै परेन, पूर्व प्रधानमन्त्रीको घरबाट बिलोङ्स गर्नुहुन्छ। तपाईँको बारेमा भन्यो भने पोलिटिकल ब्याकग्राउन्ड मन्त्रीको घरबाट बिलोङ गरेको भन्ने कुराहरू आइरहेछ। कसरी लिनुहुन्छ? कसरी लिनुहुन्छ? जसरी अहिले पानीले सबै कुरा डुबानमा छ, जनताको लागि अब के हुन्छ नयाँ कुरा?
यसलाई प्राथमिकतामा हेर्ने हो।
अब मन्त्रालयमै दिनुहुन्छ मन्त्रीज्यूले अरू बाँकी।
सरकारले चाहिँ नि धेरै थुप्रिएर बसेका, धेरै दूरगामी महत्त्व राख्ने, अत्यन्तै गम्भीर चाहिँ नि अर्थतन्त्रसँग जोडिएका, विकास निर्माणसँग जोडिएका, थुप्रिएर बसेका चाहिँ नि विकासका आयोजनाहरू, खस्कँदै गएको अर्थतन्त्र, यी सम्पूर्ण कुरामा, यो सबै कुरामा तत्काल ध्यान पुर्याउँछ भन्ने मेरो विश्वास हो।
सबै रोजगारको अवसरहरूलाई। अनि तपाईँको एउटा फोटो इन्डियामा गाभ्ने कुरा भएको हो रासोपाको
सबै हावा कुरा हो।
होइन? जसरी स्वर्णिम बाग्लेमाथि कुरा आएको छ नि, रासोपाकै महामन्त्री जस्तो मान्छेले यसरी आरोप लगाउनु भएको छ, कसरी खण्डन गर्नुहुन्छ, कसरी सार्नु?
अहिले महामन्त्री कहाँ हुनुहुन्छ? उहाँ हुनुहुन्न। महामन्त्रीबाट उहाँ निष्कासित भइसक्नु भएको छ। निष्कासित भएको महामन्त्रीले भनेको कुरालाई त्यसलाई अब तपाईँले
मान्यज्यू, इन्डियन एम्बेसीसँग साँठगाँठ राखेकै हो रासोपाले?
छैन त्यस्तो केही। हामी त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँले पनि चिन्नुहुन्छ, हाम्रो जनताले पनि चिन्छन्। हामी त्यस्तो नचाहिने, हामी आफ्नो देशको लागि हाम्रो आफ्नो सारा चिज छोडेर हामी आइरहेछौँ।
होइन, रासोपा पार्टीको बारेमा के भन्छन् भने सबैजना चाहिँ स्टन्ट गर्नेहरू सबै रासोपामा गयो भन्छ।
रासोपाले गरेको काम जस्तो स्टन्ट सबैले गर्दै हुन्छ।
हिजोसम्म तपाईँहरूले नै उहाँलाई महामन्त्री बनाउनु भयो, मुकुल ढकाल त चिन्नुहुन्छ नि।
रासोपा किन नचिन्नु, राम्रोसँग चिन्छु। र ऊ हाम्रो पार्टीको महामन्त्री हुनुहुन्थ्यो र पार्टीको लागि उहाँले धेरै ठुलो योगदान पनि गर्नुभएको हो। त्यो हुँदाहुँदै पनि अब त्यो एउटा इलोजिकल कुराहरू गऱ्यो भने त्यसलाई
21जना मन्त्रीमण्डलको मन्त्रीहरूले शपथ लिए, कसरी लिनुहुन्छ यसलाई?
ठिकै छ, पहिलो दिनमै उहाँहरूले मन्त्री परिषदलाई पूर्णता दिनुभएको छ, सकारात्मकै कुरा हो।
तर मन्त्रीहरूमा एकजना पनि दलित चाहिँ किन हटाएन? दलितको कुरा गर्ने, मधेसीको कुरा गर्ने, मुस्लिमको कुरा गर्ने,
अब त्यो चाहिँ सत्ता पक्षलाई नै सोध्नु पर्यो, म प्रतिपक्षको भएँ, सत्ता पक्षले नै यसको जवाफ दिएला।
त्यही त सुरुवातमै अब तपाईँहरूलाई एउटा इस्यु त भेट्यो नि,
हामी इस्यु के दिनुहुन्छ भनेर छैन, राम्रो गर्नुहोस्, देशका लागि कहीँ न कहीँ सकारात्मक सन्देश दिने गरी कुरा गर्नुहोस्, महिला दलित जनजातिका बारेमा
त्यो सरकार कति दिन चल्छ, कस्तो लाग्छ तपाईँको अनुभव?
धेरै टिकोस्, हामीले शुभेच्छा राख्ने त यो सरकार लामो जाओस्, धेरै टिकोस्,
आउने असार मसानसम्म ठिक छ कि ठिक छैन?
लामो टिकोस्। धन्यवाद है।
आज शपथ ग्रहण लिनुभयो, अबको दिन तपाईँहरूको लागि चुनौतीको अवसर।
हजुर, यो अवसर पनि हो र चाहिँ चुनौतीहरूलाई हामीहरूले चाहिँ एकदम यसलाई चाहिँ पहिचान गरेर यसको चाहिँ सम्बोधन गरेर चाहिँ अगाडि बढ्यो भने त राम्रै हुन्छ नि त।
मन्त्रीमण्डलमा एकजना पनि दलित किन राखिएन? दलितको कुरा हुने, मुस्लिम, आदिवासी, मधेसीको कुरा हुने, तर अवसरको कुरा आयो भने दलितहरूलाई साइड लगाउने।
हजुर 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 हजुर। होइन होइन, यसमा चाहिँ हेर्नुहोस् है, अब यो चाहिँ देशकै ठुलो दल दुईवटा दल मिलेर चाहिँ यो चाहिँ बनाएको र अरू साना दलहरूलाई पनि समेट्ने यो कुरा छ। त्यो गर्दाखेरि त्यसमा चाहिँ मिलाएर चाहिँ उ गर्ला।
महिलाबाट पनि जम्मा दुईजना, तर त्यो दुवैजना महिला चाहिँ राजनीतिक पृष्ठभूमिबाट, एकजना चाहिँ शेरबहादुर देउवाकी श्रीमती, अर्को चाहिँ मन्त्री।
हजुर।
अनि तपाईँ मन्त्रीमण्डलमा किन जानु भएन? नाम आएन।
तपाईँले नियुक्ति पत्र दिनु भएन।
तपाईँले जुन मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ, सुकुम्बासीहरूको समस्या समाधान हुन्छ?
त्यो गर्ने भनेरै हामी मन्त्रालयमा अब उपस्थित हुँदैछौँ। पदभार गरेर म आइसकेको छु र केही जनताको समस्या हल गर्ने गरी विगत 28 सालदेखि रोकिएको जग्गाको केस महारानी झोडाको प्रक्रिया अगाडि बढाउने निर्णय गरेका छौँ।
गिरिबन्धुको केसहरू लगायतको जुन केसहरूको कुरा आइरहेको छ, जुन फाइलहरूको कुरा प्रचण्डज्यू, रवि लामिछानेज्यू अथवा हिजोसम्मको सरकारले जुन आरोपहरू लगाउनु भएको छ, त्यो फाइलहरू खुल्छ कि बन्द हुन्छ कि के छ?
अब यो कतिपय हल्लाको भरमा सबै हिँड्ने प्रवृत्ति पनि छ हामीसँग, होइन? तथ्यको आधारमा नहिँडिकन कहिले निर्णय भयो, कसरी कार्यान्वयन हुने हो भन्ने नबुझेर अब लो फलानाले गर्यो भन्ने छ। अर्कोतिर हाम्रो गृहमन्त्री लोकप्रियता प्राप्त गर्नको निम्ति अब अधिकार आफूलाई केही छैन, मैले यो गरेँ भन्दै हिँड्नुहुन्छ।
अनि मन्त्रीज्यू, सुकुम्बासीको कुरा आउँदाखेरि मलाई एउटा नाम आउँछ, खास गरी काठमाडौँका मेयर बालेन शाहजीसँग सहकार्य हुन्छ कि हुँदैन तपाईँ?
यसले पनि सहकार्य उहाँ जनताको काम गर्न आउनुभयो भने सहकार्य गर्नुहुन्छ, होइन जनताको विरोधी हो भने सहकार्य गर्नु।
ल, म जाँदा जाँदै मेरो अन्तिम प्रश्न, यो सरकारको आयु कति हुन्छ?
आयु त जति अवधि छ त्यति पुरै हुन्छ नि। आयु भन्ने हुन्छ र यो त एउटा प्रक्रिया छ।
अवधिभरि त कसैले, किनभने रातारात सरकारहरू फेरिन्छ।
हरेक 5 वर्षमा निर्वाचन हुन्छ, भएको अवधि जति बाँकी छ सबै हुन्छ।
को कुरा गर्ने हो भने जम्मा दुईजना महिला होइन, त्यो पनि राजनीतिक पृष्ठभूमिबाट, एकजना चाहिँ शेरबहादुर देउवाको फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ, अर्कोको बारेमा भन्नै परेन मन्त्रीको श्रीमती।
हजुर हजुर होइन, त्यस्तो भन्न मिलेन। सांसद भइसकेपछि होइन सबै चाहिँ जनताप्रति नै उत्तराधिकारी हो। अब यहाँ चाहिँ श्रीमती भएर मान्य भएको होइन, होइन।
तर अरू पनि महिला सांसदहरू हुन्छ नि, उनीहरूले अवसर पाउँदैन।
हजुर, अब पाइहाल्छ नि, अब बिस्तारै अवसर पाउँछ।
दलितको कुरा हुन्छ, मुस्लिमको, आदिवासी, जनजाति, मधेसीको कुराहरू हुन्छ होइन, तर एकजना पनि दलितबाट चाहिँ मन्त्रीमण्डलमा राखिएन, किन?
हजुर हजुर।
किन समान?
अब त्यो चाहिँ छुट्यो होला जस्तो लाग्छ, बिस्तारै समावेश चाहिँ गर्नुपर्छ होला समावेश। धन्यवाद।
आछौँ त, हाम्रो सरकार छ, केपी कर्ण आफैमा युवा मान्छे हो, प्रधानमन्त्री हुनुहुन्छ, युवा जोस जास छ त। हाम्रो पार्टीकै 8 जना मान्यजीहरू मन्त्री हुनुभएको छ, समय क्रममा सबै कुरा हुँदै जान्छ। हस्, thank you, thank you.
यो पद तपाईँहरूको लागि चुनौतीको अवसर होइन, सरकारको सञ्चार मन्त्री हुनुहुन्छ, यो यहाँहरूको लागि।
अहिले एकछिनमा मन्त्रालयमा आउनु होला।
मन्त्रीज्यू, त्यो अनुसारको मन्त्रालय पाएन।
होइन, इच्छा गरेन।
कङ्ग्रेस र एमालेको यो समीकरण कहिलेसम्म चल्छ?
चल्छ, पुरै चुनावसम्म चल्छ, 2084 को चुनावसम्म चल्छ।
यो त यो 84को चुनावसम्म चल्छ, ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क छ।
जसरी अहिले दलितको कुरा, मधेसीको कुरा, आदिवासीको कुराहरू गरिरहँदा प्राय नेताजीहरू, राजनीतिक दलका नेताहरूले त्यही कुराहरू गर्नुहुन्छ, तर एकजना पनि दलितबाट मन्त्री किन बनेनन् अहिलेको सरकार?
त बन्नु पर्थ्यो, अब त हेरौँ, सल्लाह गरौँ के हुन्छ।
महिलाबाट पनि जम्मा दुईजना आउनु भएको छ, त्यो पनि दुईजना कस्तो हुनुहुन्छ भन्नै परेन, एकजना प्रधान महिलालाई किन समावेशिता?
सबै राम्रो, सबै राम्रो हुनुहुन्छ।
हजुर अलि खिचेपछि अलिक तल गइदिनु है, फेरि ऊ अगाडि अगाडि होइन, एक स्टेप तल गइदिनु न, एक स्टेप तल गइदिनु, एक स्टेप तल गइदिनु न हजुरले भने मान्नु।
होइन, के गर्दैन भने त्यहीँबाट खिचिरहेछ।
प्रधानमन्त्रीज्यू, देश र जनताले अब के पाउनेछन्? एकछिन एकछिन प्रधानमन्त्रीज्यू, प्लिज।
पछि पछि भन्नु, पछि है हजुर।
होइन, गाडीबाट एक मिनट एकछिन हामी सब।